एउटा कुरा तपाईँ नढाँटेर भनिदिनुहोस्, दिल खोलेर भनिदिनुहोस्, आज दर्शकहरूलाई चाहिँ धेरैले बुझ्न खोज्नु भएको छ, तपाईँको आफन्त, तपाईँको म भन्ने, म छु भन्ने, म तेरो लागि छु भन्ने मान्छे कोही छ कि छैन आजसम्म?
त्यस्तो त अहिलेसम्म त कोही छैन, त बाहिर बाहिर अरूले गरिरहन्, मतलब काठपात जम्मा गर्ने, यताउता गर्ने, सहयोग गर्ने, मतलब अहिलेसम्म अब आफन्त चाहिँ अहिलेसम्म यस्तो छ उस्तो छ भन्ने आउने अनि हेरविचार गर्ने, बच्चाहरूलाई उ गर्ने चाहिँ अहिलेसम्म त त्यस्तो केही कसैले गरे छैन।
राधाजी, तपाईँको आज यो घरको छानो टाल्ने काम भइरहेको छ। युवा समाजसेवी गणेश पाण्डेज्यूको सम्पूर्ण टिम यहीँ छन्, यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजना काममा लागिरहनु भएको छ। तपाईँले पनि देखिरहनु भएको छ। हिजो मात्र उहाँले खाद्यान्न सहयोग गर्नुभयो। परिवार तपाईँको छोरा र छोरीको लागि केही छाक त पक्कै टार्छ त्यसले। आज घरको छानो टाल्ने काम भइरहेको छ, के भन्नुहुन्छ हजुरले?
उहाँलाई त धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। बेली खाद्यान्न जस्तै दाल चामल केही दिनको लागि छाक टार्नको लागि ल्याइदिनु भयो, मतलब सहयोग त हुन्थ्यो। यस्तो खाना के पकाउँ, साँझ बिहान, साँझ खाए बिहान खाउँ, बिहान खाए साँझ के खाउँ भन्ने बेला हिजो ल्याएर बेलुकातिर उ गरिदिनु भयो। अहिले नि अब उहाँले तिरपाल ल्याएर कम्तीमा यो घर चुहिन्थ्यो, उहाँले अहिले छाइदिनु लाग्नु भएको। आर्थिक सहयोग गर्ने दाइ अङ्कलहरू यस्तै भेटिनु भएन, उहाँले मेरो लागि मेरो बच्चाको लागि भयो नि अब रातभरि चुहिन्थ्यो, बच्चा उठाएर बस्नु पर्थ्यो र उहाँले हिजो भन्नुभयो ल्याइदिएर छाइदिन्छु, ऊ पाल ल्याएर तिरपाल ल्याएर बनाइदिन्छु भन्नुभयो।
आहा नेपाल टिभी। नमस्कार दर्शक महानुभावहरू, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 स्थित HIV संक्रमित राधा देवकोटाको नजिकै रहेको घरतर्फ हामी जाँदैछौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो च्यानलमा अपलोड भएको एउटा भिडियो हेरे पश्चात धेरै दुःखहरू पीडाहरू सुन्नुभयो होला। त्यसै मध्येका एकजना समाजसेवीले त्यो भिडियो हेरे पश्चात उहाँलाई हिजो मात्र केही खाद्यान्न सहयोग गर्नुभयो। आज चुहिने घरको छानो छाउनको लागि उहाँको टिम समेत आइसकेको छ, तिरपाल ल्याएर आएको छ। प्लास्टिकले चाहिँ चुहिने छानो टाल्ने काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, यो यसै गाउँका परोपकारी मन भएका व्यक्तिले चाहिँ केही समयको लागि बस्न दिएको घर हो। उहाँको आफ्नो घर छैन, न घर छ न बस्ने ठाउँको ठेगान छ। एउटा छोरा र एउटा छोरी सन्तानको रूपमा उहाँका छन्। तर दुःख पीडामा चाहिँ चुर्लुम्म डुब्नुभएकी राधा देवकोटा निकै समस्यामा छिन्। वर्षायामको बेला राति घरको छानो चुहेपछि रातभरि बस्छिन् र चुहिने ठाउँमा भाँडो राखेर चाहिँ रात काट्छिन्। यसै वडाका चाहिँ निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष, वडा कार्यालय वडा अध्यक्ष पूर्णबहादुर विष्टज्यूले चाहिँ मालिका सामुदायिक वनमा रहेको केही सुकुम्बासी टोलको केही सानो जग्गाको अंशमा चाहिँ घर बनाउने वचन दिनुभएको थियो, जग्गा दिने कुरा गर्नुभएको थियो र त्यहाँ केही काठ पनि जम्मा छ। तर आर्थिक जोखो भने कसैले गर्न सकेन। सबैबाट अलिअलि पैसा उठाउने प्रयास भएकै हो, तर त्यो पैसाले त्यो घर बन्ने अवस्था रहेन। तर लम्की चुहा नगरपालिका वार्ड नम्बर 5 चौरीका युवा समाजसेवी गणेश पाण्डेले राधा देवकोटाको चित्कार भिडियोमा देखे पश्चात राधा देवकोटाको बच्चालाई पढाउने कुरा, यदि वडा कार्यालयको पहलमा घर बनेन भने पनि म एक्लैले घर बनाउने छु भन्ने वचन जाहेर गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, अब के हुँदैछ? आज बर्खायामको बेला चुइने घरको छानो टाल्नको लागि तिरपाल ल्याएर आउनुभएको छ समाजसेवी गणेश पाण्डेको टिम। हामी कुरा गर्छौँ र घरतर्फ हामी जाँदै पनि छौँ। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी सहारा अनलाइन टिभी र बीएस डिजिटल। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै फरक फरक भिडियोहरू तपाईँहरूमाझ पेश गरिरहेका छौँ, समाजका लागि, राष्ट्रका लागि, समग्रमा गरिबका पक्षमा, उत्पीडितका पक्षमा, बेसहाराका पक्षमा र तिनै भोकै नाङ्गै र एकदमै पीडामा छटपटेका दिन दुखीहरूका लागि हामी यस्तै भिडियोहरू तपाईँहरूमाझ पेश गरेका छौँ। तपाईँहरूको साथ सपोर्टको हामीलाई खाँचो छ, उहाँलाई पनि खाँचो छ। यो राधा देवकोटाको घरसम्म जाने बाटो समेत छैन मूल सडकबाट। दर्शक महानुभावहरू, यस्तो अवस्था छ। गाउँकै मनकारी व्यक्तिले चाहिँ यो घर केही समयका लागि बस्न त दिनुभयो, तर उहाँको आफ्नै घर छैन, आफ्नै दुनियाँ छैन। एउटा छोरा र एउटा छोरीलाई कसरी हुर्काउने हो, मनमा पिर परिरहन्छ राधालाई। राधाको मनको पीडा, राधाको मनको हरेक कुराहरू तपाईहरूले चाहिँ गएको भिडियोमा हेरिसक्नु भएको छ। आफै पनि उहाँ चाहिँ HIV सङ्क्रमित हुनुहुन्छ। दर्शक महानुभावहरू, यस्तो अवस्थामा चाहिँ हामी उहाँको घरतर्फ जाँदैछौँ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 8 स्थित राधाको घरमा हामी गइरहेका छौँ। दर्शक महानुभावहरू, खेते खेतको आलीबाट हामी आइरहेका छौँ। लम्की चुहा नगरपालिका वार्ड नम्बर 5 का मनकारी, दिलकारी, हितकारी र परोपकारी तिनै युवा समाजसेवी गणेश पाण्डेज्यूले चाहिँ आज मात्र यो तिरपाल प्लास्टिक लिएर आउनुभएको छ चुइने घरको लागि। घर चुइन्छ, छानो चुइन्छ, छानो चुहेपछि रातभरि दुईटा बच्चालाई च्यापेर राधा यो घरमा बस्छिन्। निद्रा आँखाको निद्रा आँखैमा रहन्छ, तर यिनै राधाका लागि चाहिँ तपाईँहरूको साथको पनि निकै खाँचो छ। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। एक दिनको लागि खाजाको रूपमा छुट्याएको रकम जम्मा गरेर पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ, जुन रकमले राधाको अनुहारमा खुसी आउनेछ, राधाको मनको भित्ता टालिनेछ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई विश्व भूगोलबाट कुन देशबाट के गर्दै कस्तो अवस्थामा हेर्नुहुन्छ? हामी कोरोनाको कहरमा छौँ, कोरोनाको लडाइँमा छौँ। यतिखेर लकडाउन लुज डाउनमा कन्भर्ट भइसकेको छ। दर्शक महानुभावहरू, अब हामी राधासँग कुरा गर्छौँ। यो घरको छानो छाउने काम भइरहेको छ। गणेश पाण्डेज्यूको सम्पूर्ण टिम यहाँ चाहिँ तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ। सबै मनकारीहरूले निस्वार्थ रूपमा सेवा गर्नुभएको छ। दर्शक महानुभावहरू, यो परोपकार, यो समाजसेवा आफैमा निकै उल्लेखनीय छ। मुक्त कण्ठले हामी प्रशंसा पनि गर्छौँ। राधाजी भित्र हुनुहुन्छ, एकछिन बाहिर आइदिनुहोस्। यहाँलाई स्वागत छ राधाजी,
हजुर धन्यवाद।
धन्यवाद।
उहाँलाई के
जस्तो तपाईँका लागि चाहिँ युवा समाजसेवी गणेश पाण्डेज्यूले हिजो मात्र खाद्यान्न सहयोग गर्नुभयो, केही छाक त्यसले पक्कै पनि टार्नेछ। आज घरको छानो चुइने भन्ने कुरा तपाईँले हिजो गरे पश्चात उहाँको मनमा दया माया परोपकार पलायो। दुईटा बच्चाको लागि पनि म चाहिँ सक्ने सहयोग गर्छु भन्नुभएको छ र आज यो घरको छानो छाउने काम भइरहेको छ। उहाँकै नेतृत्वमा उहाँका चाहिँ तमाम साथीहरू हुनुहुन्छ। उहाँ जस्तै समाजका लागि, राष्ट्रका लागि, गरिबका लागि, उत्पीडितका लागि, बेसहाराका लागि चाहिँ सहारा बनेर आउनुभएको छ। यो घरको छानो छाइरहँदाखेरि तपाईँको मनमा आएको भावना यहाँले राख्न सक्नुहुन्छ।
सबलाई धन्यवाद, उहाँलाई धेरै धेरै ऊ छ, भगवान् ऊ गरी धन्यवाद छ। किन अब धेरै यस्तै आर्थिक सहयोग गर्ने दाइ अङ्कलहरू यस्तै भेटिनु भएन। उहाँले मेरो लागि मेरो बच्चाको लागि भयो नि अब रातभरि चुइन्थ्यो, बच्चा उठाएर बस्नु पर्थ्यो र उहाँले हिजो भन्नुभयो ल्याइदिएर छाइदिन्छु, ऊ पाल ल्याएर तिरपाल ल्याएर बनाइदिन्छु भन्नुभयो। अनि घरको लागि नि यहाँ वडाबाट नि भएन भने म सहयोग गरिदिन्छु, म जिम्मा बनाइदिन्छु भने जिम्मा लिनुभयो। उहाँलाई अब के भन्छ भने अब यतिको लागि यस्तो सहयोग गर्ने दाजुभाइहरू भेटिनु भयो, मेरो लागि धेरै धेरै खुसी छु। आज यो बनाइदिनु भयो। अब
राधाजी, तपाईँ 26 वर्षको हुनुहुन्छ, लाउला खाउला भन्ने उमेर धेरै बाँकी छ।
हजुर
आफैमा HIV सङ्क्रमित पनि हुनुहुन्छ, एउटा छोरा छ, एउटा छोरी छ। तिनीहरूको भविष्यको लागि पनि तपाईँले धेरै बाँच्नु छ, धेरै गर्नु छ। वडाबाट चाहिँ जनप्रतिनिधि वडाका वडा अध्यक्षज्यूले चाहिँ घरको लागि मालिका सामुदायिक वन नजिकै रहेको जग्गा पनि हेरिसक्नु भएको, फिक्स्ड भएको भन्ने कुरा त्यो के हो खास कुरो?
त्यसको लागि पहल काठ पाट्ने अब जम्मा भइसक्यो हल्का।
काठहरू जम्मा भएको छ।
हजुर हल्का एक दुईवटा घर घरबाट उठाएर साना साना काठहरू जम्मा भइरह। वडा अध्यक्षले नि ज्यादा सक्दो नभए नि नल्काको लागि यताउताको लागि म पहल गरिदिन्छु भनिरहनु भएको थियो। अब बिचमा कुरा चाहिँ नि भइरहेन, अब त्यसको लागि अब सोध्न पर्ला गएर के हुन्छ।
तपाईँले एकपटक चाहिँ वडा कार्यालय गएर बुझ्नुपर्ने भयो, किनकि वर्षाको बेला छ, चुइने घरको सानो छ, अरूले दिनुभएको घरमा बस्नु भएको छ, लामो समय बस्नुभयो, उहाँलाई पनि साधुवाद छ, अहिलेसम्म बस्न दिनु भइरहनु भएको छ।
हजुर
भन्नु खोजेको कुरा तपाईँलाई चाहिँ अहिलेसम्म घरमा बस्न दिनुभएको छ होइन?
हजुर
अब त्यो घरको कुरा फिक्स्ड हो होइन त्यो कुरा बुझ्नु होला होइन?
अब युवा समाजसेवी चाहिँ गणेश पाण्डेज्यूको सम्पूर्ण टिम आज यहाँ तपाईँले देखिरहनु भएको छ, तपाईँकै आँखा अगाडि दर्शकहरूले पनि देखिरहनु भएको छ। अब यदि ओडाबाट चाहिँ हुन्न पहल भने पक्कै पनि तपाईँले चाहिँ युवा समाजसेवी गणेश पाण्डेज्यूलाई भन्न सक्नुहुन्छ। उहाँले चाहिँ धेरैको मनका भित्ताहरू टाल्नु भएको छ, धेरैलाई सहयोग गर्दै पनि आउनुभएको छ। हुन त गणेश पाण्डेज्यूसँग धेरै भएर होइन, उहाँले आफ्नै भागको केही कुरा बचाएर, केही खानेकुरा बचाएर, केही अंश बचाएर तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ। यो कुनै अरू चाहिँ हेतुले गर्न लाग्नु भएको होइन। दर्शक महानुभावहरू, हामी यो कुरामा प्रश्न पार्न चाहन्छौँ। हामीले हरेक भिडियोमा चाहिँ भन्दै पनि आएका छौँ, तपाईँहरूले सबै भिडियोमा चाहिँ गणेश पाण्डेज्यूले सहयोग गरेको देख्नुभएको होला। यसमा केही स्वार्थ छ कि भन्ने पनि मनमा लागेको होला। केही पनि छैन। निस्वार्थ रूपमा चाहिँ आफूसँग धेरै भएर होइन, आफूसँग भएको कुराहरूबाट केही कुरा बचाएर, आफूसँग भएकोबाट केही अंश बचाएर चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ। काठ जम्मा भएको छ। मालिका सामुदायिक वनको नजिकै रहेको जग्गामा चाहिँ त्यो जग्गा, थोरै जग्गा चाहिँ तपाईँका लागि छुट्याएको पनि छ। जस घर बन्ने कुरा फिक्स चाहिँ छैन अहिले।
हजुर, त्यस्तो फिक्स छ भनिरहन्। अब काठपात त जम्मा भयो, गए आफन्तहरूले हल्का फुल्का त गरिदिए, त्यसको लागि चाहिँ आफू गएको छैन। अब अस्ति गएर हेरेर आएको, काठपात चाहिँ रहेछन्, अब हल्का काठपात चाहिँ नपुग भइरहेछ। अब त्यसको लागि चाहिँ अब के गर्ने मालिक।
तपाईँको एउटा कुरा तपाईँ नढाँटेर भनिदिनुहोस्, दिल खोलेर भनिदिनुहोस्, आज दर्शकहरूलाई चाहिँ धेरैले बुझ्न खोज्नु भएको छ। तपाईँको आफन्त, तपाईँको म भन्ने, म छु भन्ने, म तेरो लागि छु भन्ने मान्छे कोही छ कि छैन आजसम्म?
त्यस्तो त अहिलेसम्म त कोही छैन, त बाहिर बाहिर अरूले गरिरहन्, मतलब काठपात जम्मा गर्ने, यताउता गर्ने, सहयोग गर्ने, मतलब अहिलेसम्म अब आफन्त चाहिँ अहिलेसम्म यस्तो छ उस्तो छ भन्ने आउने अनि हेरविचार गर्ने, बच्चाहरूलाई उ गर्ने चाहिँ अहिलेसम्म त त्यस्तो केही कसैले गरे छैन।
कसैले गर्नु भएको छैन होइन? कोही पनि हुनुहुन्न।
कोही नै हुनुहुन्न। अब एउटा यही हाम्रो एउटा देउरानी छन् मेरो, बस यही 8 नम्बर वडाको यो मिलमिलाप उसमा यो मुद्दा मिलाउने बस हल्का सहयोग आफन्त भने वहीँबाट सहयोग, अन्तारीबाट यस्तो सहयोग त अहिलेसम्म त केही छैन। उहाँलाई पनि चिन्नुहुन्छ होला, तुलसी काफ्ले हो।
तुलसी काफ्लेले चाहिँ तपाईँलाई चाहिँ धेरै थोरै सहयोग गर्नु भएको छ अहिलेसम्म।
हजुर, हल्का धेरै थोरै सहयोग गर्नुभयो उहाँले।
दर्शक महानुभावहरू, अब हामी तिनै मनकारी, हितकारी, दिलकारी, परोपकारी युवा समाजसेवी गणेश पाण्डेज्यूसँग कुराकानी गर्छौँ। उहाँले निकै दुःख गर्नुभएको छ, निकै सहयोग गर्नुभएको छ गरिबहरूलाई, बेसहाराहरूलाई, असहायहरूलाई, जो खान पाएका छैनन्, जसले खान पाएका छैनन्, जसले बस्नको लागि बास पाएका छैनन्, उहाँहरूका लागि चाहिँ गणेश पाण्डेज्यूले चाहिँ गणेश पाण्डेज्यू आफू स्वयं अहोरात्र खटिएर चाहिँ समाजसेवामा निस्वार्थ रूपमा चाहिँ डट्नु भएको छ, खटिनु भएको छ, निरन्तर अगाडि बढ्नु भएको छ। राधाको बारेमा चाहिँ के छ, उहाँको के छ राय सल्लाह, उहाँ के भन्नुहुन्छ त दर्शक महानुभावहरू, हामी उहाँसँग के कुराकानी गर्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टिभी, सार अनलाइन टिभी र बीएस डिजिटल। हाम्रो च्यानल हेर्दै रहनुहोला। हामी यस्तै यस्तै सामाजिक भिडियो तपाईँहरूमाझ सम्प्रेषण गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुरको आहा TV Nepal, Sahara online TV, BS डिजिटललाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी देशमा विशेष त उसै पनि यो राज्यको उपेक्षित 7 नम्बर प्रदेश, हिजोदेखि यसको इतिहास कमजोर इतिहास छ। यहाँ विभिन्न तह र तबकामा राजनीति गर्ने साथीहरूले केवल चुनाव जित्ने एजेन्डा मात्र बनाए। यसैले यहाँ परिवर्तनको अहिलेसम्म कसैले आभास दिन सकेन। अब हामी एक प्रकारले भन्नुहुन्छ भने यो समाजसेवाका निमित्त यहाँ कहीँ कतै यसमा स्वार्थ जोडिएको छ भन्ने प्रश्न पनि दर्शक श्रोता महानुभावहरूलाई लाग्न सक्छ। एउटै मेरो स्वार्थ के हो भने एउटा इतिहास बनाउने, मानव सेवा गर्ने। यो मानव सेवा गर्नु नै मेरो सबैभन्दा ठुलो स्वार्थ हो, यसबाहेक कुनै स्वार्थ छैन। यसैले जो आज राधा देवकोटा तपाईँको करिब करिब उहाँ अहिले एकल महिलाको रूपमा हुनुहुन्छ, 26 वर्षीय एउटा युवा हुनुहुन्छ। लाउँ लाउँ र खाउँ खाउँको अवस्थाको उहाँको जीवनमा बिहान बेलुकीको चुलो चौकोमा पकाउने रासन पानी दाना पानी समेत उहाँसँग छैन। कसैले दिएको अर्कैको घरमा उहाँ अहिले आवास बनाएर बसिराख्नु भएको छ। त्यो घर दिने बस्न दिने मित्रलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै अब यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो र यहाँ 3 तहका सरकारहरू निर्माण भए। स्थानीय सरकार जसलाई कार्यकारी तपाईँको अधिकार पनि दिएको छ र यी विपन्नका भोटहरू लगेर मैले हिजो पनि तपाईँको प्रष्ट रूपमा भनेको थिएँ, अहिले उहाँलाई HIV पीडित भनेर एक प्रकारले एउटा नागरिकको दर्जा राज्यले दिएको छैन, समाजले दिएको छैन, तर उहाँको भोट त HIV संक्रमित थिएन होला। त्यो भोट लिएर सत्तामा पुग्नुहुने सत्ताधारी मित्रहरूलाई पनि यो हजुरको लोकप्रिय युट्युब च्यानल मार्फत म निवेदन गर्न चाहन्छु, उहाँको आवासको, उहाँको भरण पोषणको, उहाँको लालाबालाको बालबच्चाको दुईटा नानी बाबुहरू छन्, उहाँको शिक्षाको ग्यारेन्टी गरियोस्। साथै यो हजुरको लोकप्रिय युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक मित्रहरू, तपाईँहरू पनि थोपा थोपा मिलेर सागर बन्दछ। यो हाम्रो परिवर्तनको यात्रामा उत्पीडनलाई तपाईँको अलिकति चुलो चौको बाल्न सक्ने यात्रामा तपाईँहरू पनि जोडिदिनुहोस्। एक छाकको तपाईँको खाना कटौती गरेर भए पनि हजारौँ यो देशमा राधाहरू छन्, लाखौँ राधाहरू छन्। आज एउटा छानो मात्र बनाउनु छैन, यहाँ लाखौँ छाना बनाउने अभियानमा म लागेको छु। म एक्लैले जति सक्छु त्यति गर्छु, तर तपाईँहरूको पनि मलाई सधैँ साथ सहयोग रहनेछ र साथ सहयोग दिनुहोला भन्ने म आशा गर्दछु।
गणेश पाण्डेज्यू, तपाईँले चाहिँ पछिल्लो समयमा चाहिँ अहोरात्र खटिएर दिनमा चाहिँ दिउँसोको धुपमा पनि बिहानको बिहानी सँगसँगै बिहानीको सूर्यको किरणसँगै बिहानको समय, बेलुकाको समय, दिउँसोको समयमा पनि घरको कामलाई पर सारेर आफ्नो व्यक्तिगत स्वार्थलाई पर राखेर चाहिँ समाजका लागि समाजमा चाहिँ दबिएर बसेकाहरू जो लामो समयदेखि दुःखमा छन्, पीडामा छन्, उत्पीडनमा परेकाहरूलाई चाहिँ सेवा गर्दै आउनुभएको छ। आफूसँग धेरै भएर होइन, आफूसँग भएकोबाट केही अंश बचाएर दिँदै आउनुभएको छ। तपाईँ आफैले पनि यो कुराहरूमा चाहिँ धेरै बढाइदिनु भएको छ। राधाको लागि के सोच्नु भएको छ हजुरले चाहिँ? राधाको एउटा बच्चा छ, एउटा छोरा छ, एउटा छोरी छ र वडा अध्यक्षको पहलमा चाहिँ घर बनाउने कुरा पनि अलपत्र परेको छ यतिखेर।
अब यो म आज शनिबारको दिन हो, सार्वजनिक बिदाको दिन हो, भोलि सरकारी कार्यालयहरू खुल्ला रहन्छ। आइतबार म प्रत्यक्ष रूपमा हाम्रा ती आदरणीय वडा अध्यक्षज्यूलाई म आफै गएर भेट्छु र मेरो टिमसहित गएर भेट्छु। उहाँको घरको विषयमा तपाईँहरूले के गर्नुभयो, यसको आधिकारिक योजना के छ, प्रष्ट रूपमा सोध्छु। यदि उहाँ सक्नुहुन्न अथवा उहाँ तपाईँको अर्को निर्वाचनको यो एउटा एजेन्डा यसरी चुनाव जित्ने, आफ्नो सत्ता टिकाइरहने एक प्रकारको दलाल तन्त्रको जो सत्ताको अभ्यास आज देशमा भइरहेको छ, यो नगरियोस् र उहाँलाई प्रष्ट रूपमा म यो ध्यान आकर्षण गराउँछु र उहाँ सक्नुहुन्न भने प्रष्ट रूपमा मिडिया मार्फत उहाँले भनिदिनुपर्छ, हामी सक्दैनौँ, हामी राधाको चाहिने तपाईँको आवासको व्यवस्था गर्न सक्दैनौँ भनिदिनुपर्छ। हामी मेरो टिम स्वयं आफै एउटा चाहिने कारिगरको रूपमा स्थापित भएर, मजदुरको रूपमा स्थापित भएर अथवा डोनरको रूपमा स्थापित भएर म आफ्नै लगानीमा अथवा टिमको लगानीमा तपाईँको यो उहाँको आवासको निर्माण गर्ने वचन यसै मिडिया मार्फत दिन चाहन्छु। र साथै मेरा केही सहपाठी, बाल्यकालका सहपाठी जो मावि लेभलमा पढ्दाका सहपाठी मित्रहरू यो लम्कीचुवामा थुप्रै इङ्ग्लिस मिडियम विद्यालयहरू चलाएर अहिले बसिराख्नु भएको छ। उहाँको बालबालिकाको पठन पाठनको विषयमा मैले हिजो राति नै धेरै मित्रहरूसँग टेलिफोन गरेँ। समस्या यसो छ साथी हो, अब मलाई सहयोग गर्नुहोस्, मलाई होइन ती उत्पीडनमा रहेका भविष्यका कर्णधारहरू, यी तपाईँको भोलि भविष्यमा यो देशका ज्यानदार नागरिक बन्न सक्छन्। राज्य यिनको पनि हो, राज्य तपाईँको यो विभेदकारी राज्यले जो गर्दैछ यो सरासर अन्याय हो भन्दा उहाँहरूले के भन्नु हो, त्यसा बालबालिका छन् भने ल्याउनुहोस्, हामी हाम्रो क्षमताले भ्याएसम्म माविसम्म उहाँलाई पढाउने व्यवस्था हामी गर्छौँ भनेर मलाई थुप्रो साथीहरूले टेलिफोनमा भनिसक्नु भएको छ। अब यो लकडाउन खुल्ने बित्तिकै म उहाँका बालबालिकाको पठन पाठनको व्यवस्था पनि म यो मिडिया मार्फत गर्छु भन्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, गणेश पाण्डे जस्ता सयौं गणेश पाण्डेहरू यो नेपालमा जन्मिने हो भने, यो देशमा हुने हो भने देशको मुहार फेरिन्छ, देशले काँचुली फेर्नेछ। यहाँ त केवल शरीर छ, आत्मा छैन। यहाँ त केवल मन छ, तर परोपकार छैन। गणेश पाण्डेज्यूको यो जुन खालको हामीले बाणी सुन्यौँ, जुन खालको परोपकार हामीले सुन्यौँ, पक्कै पनि हामीलाई पनि समाजसेवामा अझै अझै पनि इच्छा जागेर आयो, अझै जोस जाँगर पलाएर आयो। दर्शक महानुभावहरू, तपाईँहरूको साथ सपोर्टको हामीलाई पनि खाँचो छ। हामी सबै नेपाली एक हुनुपर्छ र गरिबका पक्षमा, उत्पीडितका पक्षमा चाहिँ जो लामो समयदेखि गरिबीको रेखामुनि बस्नुभएको छ, एक छाक मकै र एक छाक भोकैको अवस्थामा गुजार्नु भएको छ, उहाँहरूका लागि चाहिँ हामी अहोरात्र खटेर भए पनि गर्नेछौँ। गणेश पाण्डेज्यूको यो अभियानमा हाम्रो पनि हातेमालो छ, हाम्रो पनि साथ छ, हाम्रो पनि हात छ। हामी राधासँग कुरा गर्छौँ अन्त्यमा चाहिँ। राधाजी, तपाईँको आज यो घरको छानो टाल्ने काम भइरहेको छ। युवा समाजसेवी गणेश पाण्डेज्यूको सम्पूर्ण टिम यहीँ छन्, यहीँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैजना काममा लागिरहनु भएको छ। तपाईँले पनि देखिरहनु भएको छ, हिजो मात्र उहाँले खाद्यान्न सहयोग गर्नुभयो। परिवार तपाईँको छोरा र छोरीको लागि केही छाक त पक्कै टार्छ त्यसले। आज घरको छानो टाल्ने काम भइरहेको छ, के भन्नुहुन्छ हजुरले?
उहाँलाई त धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। बेली खाद्यान्न जस्तै दाल चामल केही दिनको लागि छाक टार्नको लागि ल्याइदिनु भयो, मतलब सहयोग त हुन्थ्यो। यस्तो खाना के पकाउँ, साँझ बिहान, साँझ खाए बिहान खाउँ, बिहान खाए साँझ के खाउँ भन्ने बेला हिजो ल्याएर बेलुकातिर उ गरिदिनु भयो। अहिले नि अब उहाँले तिरपाल ल्याएर कम्तीमा यो घर चुहिन्थ्यो, उहाँले अहिले छाइदिनु लाग्नु भएको। उहाँ जस्तै सहयोग गर्ने दाजुभाइहरू धेरै भेटेपछि ठिक छ। मेरो तर्फबाट उहाँलाई अब यो अनसनसी उहाँ वडा अध्यक्षसित नि भोलि आएर कुरा गर्छु भनेर भन्नुभयो। ठिक छ, मेरो उबाट धेरै सहयोग गरिदिनु उहाँ मेरो लागि धेरै धेरै म खुसी छु। उहाँले बनाइदिनु भयो। चुहिन्थ्यो घर, बच्चाहरू कट्ठा गरेर राति कहाँ जाउँ कहाँ सुतौँ भन्ने हुन्थ्यो, ल्याएर बनाइदिनु भयो। अनि सहयोग त मतलब हल्का फुल्का यताउताबाट भइरहन्थ्यो। अहिलेसम्म ल खा ल लैजा भन्ने आलो कोही भेटेन। बाहिरबाट सहयोग सबैले गरिरहनु, जस्तै उहाँले हिजो गर्नुभयो त्यस्तै अरूले नि हल्का फुल्का बाहिरबाट नगरपालिका वडा अध्यक्ष जस्तै उहाँबाट सहयोग भइरहेछ। उहाँले हिजो धेरै खाद्यान्न ल्याएर दिनुभयो। यति भन्दै शब्द यहीँ टुङ्गाउँछु।
दर्शक महानुभावहरू, 26 वर्षीय राधा देवकोटाको बोल्दा बोल्दै गला अवरुद्ध भयो। मनभरि पीडा छ, आँखाभरि हजारौं सपनाहरू अलपत्र अवस्थामा छन्। के खाउँ र के लाउँको अवस्था छ। बिहानको छाक टार्यो भने बेलुका के खाने भन्ने मनमा पिरलो भइरहन्छ। एउटा छोरा र एउटा छोरीको भविष्यका लागि भए पनि राधाले अझै बाँच्नु छ, अझै के गर्नु छ। तर यो राधाको घर अगाडिको बाटोबाट हजारौं मान्छेहरू हिँड्छन्, हजारौं मान्छेहरूले चियाउँछन्, तर राधालाई कसैले सहयोग गर्दैन, कसैले मायाले हेर्दैन, कसैले दयाले हेर्दैन। त्यो अवस्था देखिरहँदाखेरि हाम्रो च्यानलबाट आएको एउटा भिडियो हेरे पश्चात चौरीका युवा समाजसेवी गणेश पाण्डेको टिम आज यो घरको छानो छाउने काममा कटिबद्ध ढङ्गले लागिरहनु भएको छ। त्यसै टिमका एकजना महानुभाव हामीसँग हुनुहुन्छ। यहाँको शुभ नाम?
मिनबहादुर चलाउने।
तपाईँ अहिले चाहिँ राधाको घरमा आउनु भएको छ, राधाको चुहिने छानोलाई टाल्नको लागि यो प्लास्टिक तिरपाल ल्याएर आउनु भएको छ, के भन्नुहुन्छ हजुरले?
हजुर हजुर हजुर। अब यस्तो यो दुःख पीडामा हुर्केका जो छन् अहिले दुःख पीडा पाइराखेका छन्, लकडाउनको बेला छ, अब यो मजदुरी गर्ने ठाउँ छैन। अब यो हाम्रो नेपाल सरकारले पनि नहेरिदिएको अवस्था छ। तीन तहको सरकार छ, यो तीन तहको सरकारले पनि हेरिदिनु पर्ने, जो स्थानीय सरकार जो जनताको घर दैलो पुगेर उनीहरूको समस्या समाधान गर्नको निमित्त नै तीन तहको सरकार बनाएको हो। तर यहाँनिर के भइराखेको छ भने आफ्नै जियो जुगाड गर्ने काम भइराखेको छ। उनीहरूले कसरी आफ्नो महल खडा गर्ने, कसरी आफ्नो चाहिँ परपूर्ति गर्ने भन्ने बारेमा यिनीहरूले आफ्नो चाहिँ बनाइराखेका छन्। त्यो भए हुनाले अब हामीहरू गणेशजी लगायत हाम्रो एउटा टिमले यो चाहिँ पीडामा छन् भनेर कता थाहा पाइसकेपछि तपाईँहरूको आहा टिभीबाट हामीले च्यानलबाट मार्फत थाहा पाइसकेपछि ल जानुपर्छ त्यहाँ गरिदिउँ भन्ने हिजो मात्रै पाण्डे सरले पनि केही चिजहरू ल्याएर दिइसक्नु भएको रहेछ। र त्यसपछि आएर अब अहिले बिहान हामी साथीहरू सबै लगायत होइन 3जना 4जनाको हाम्रो टिम आएको छ। यो टिमले जाउँ गएर तिरपालै भए पनि उहाँलाई केही न केही त यो बर्खा काट्नको निमित्त केही पानी छेल्नको निमित्त मात्रै धेरै त हामीले गर्न सकिरहेको छैनौँ, जो वर्षौँभरि उनलाई चाहिँ पुगोस् भन्ने किसिमको त गर्न सकिरहेको छैनौँ। फेरि पनि यो बर्खामा आफ्नो चाहिँ टाउको चाहिँ ओभानो ठाउँमा लुकाउन् भनेर मात्रै हामीले केही सहयोग चाहिँ गरेका छौँ।
युवा समाजसेवी गणेश पाण्डेको टिममा चाहिँ हजारौं मिनबहादुर चलाउने जस्ता व्यक्तिहरू हुनुहुन्छ। जबसम्म उहाँहरू हुनुहुन्छ यो समाजमा भएका गरिब दुखी र तिनै बेसाराहरूले चाहिँ सहारा पाउने कुरामा हामी निश्चिन्त छौँ, विश्वस्त छौँ। दर्शक महानुभावहरू, तपाईँ लगायत गणेश पाण्डेज्यूको होल टिमलाई चाहिँ साधुवाद छ हाम्रो मिडियाको तर्फबाट। अझ यस्तै सहयोग गर्नुहोला। Thank you so much and have good time. दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, त्यसै गरी सहारा अनलाइन टिभी र बीएस डिजिटल। हामी यस्तै यस्तै फरक फरक भिडियो तपाईँहरूमाझ पेश गरिरहेका छौँ। समाजमा भएका जे जस्तो घटनाहरू छन् त्यसको प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले जस्ताको तस्तै सम्प्रेषण गरिरहेका छौँ। दिन दुखीका लागि, गरिबका लागि, बेसहाराका लागि हामीले सहयोग गरेका हरेक भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ, आफ्नो मनमा आएको कमेन्ट पोख्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझै थप ऊर्जा प्रदान हुन्छ। यति भन्दै राधा देवकोटाको घर छिटो बनोस् र छिटो राधा देवकोटाले आफ्नै घरमा बसेर शान्तिपूर्वक सास फेर्न सकौँ र उहाँको एउटा छोरा एउटा छोरीले खुसीसँग राधाको काखमा बसेर खेलेको कुरा हामी हेर्न सकौँ। यही बाचा गर्दै क्यामेरातर्फ भीम मगर र खगेन्द्र थापा मगरका साथ म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।